सबैलाई जय मसीह, भेटेर खुसी लाग्यो। हामीले गएको समयमा बाइबलले भन्ने पाप र पश्चाताप बारेमा कुरा गरेका थियौँ। आज हामीले उत्पत्तिको वचन पढेर चाहिँ यहाँहरूसँग कुरा लगातार गर्न चाहन्छौँ। उत्पत्ति 2 अध्यायको 15 पददेखि म पढ्न चाहन्छु। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। 3 अध्यायको 1 पदको पढ्न चाहन्छु। परमप्रभु परमेश्वरले बनाउनु भएका वनपशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खोले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। यहाँसम्म हामी पढ्यौँ। आज यहाँहरूलाई पापको बारेमा अलिकति धेरै कुरा गर्न चाहन्छु, किनभने हामीले पापको बारेमा स्पष्टसँग थाहा भए पछाडि पक्का पश्चाताप गर्न सक्छौँ। अनि सत्य पश्चाताप भए पछाडि सत्य उद्धारमा पुग्न सकेको कारणले हो। उत्पत्ति बाइबलमा हेर्दा परमेश्वरले आदमलाई भन्नुभयो, बगैँचाको फलहरू तिमीले खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, नत्र त तिमीहरू जुन दिन त्यो खान्छौ तिमीहरू निश्चय नै मर्नेछौ। एक दिन हव्वाले आदमसँग छुटेको बेला सर्पले हव्वालाई परीक्षा दिनका निम्ति जान्छ। गएको समयमा भनेका थियौँ, शैतान चाहिँ कहिले हामी कहाँ आउँछ? हव्वाले परमेश्वरको वचन पाएको, आदमबाट छुटेर एक्लै बसेको बेला, त्यसैले सर्पले हव्वा कहाँ आयो। हव्वाले सर्पसँग कुरा गरेर सर्पसँग कुराकानी गर्ने बेला त्यो वचन चाहिँ आफ्नो मनबाट आफूलाई पनि थाहा नहुने गरी छोडेर शैतानतर्फ ढल्केर शैतानसँग कुराकानी गर्ने बेलासम्म यो हव्वाले परमेश्वरको वचनलाई त्यागेर शैतानले हालिदिने विचार, शैतानको मन स्वीकार गरेर परमेश्वरसँग गाँसेको सम्बन्ध छुटेर चाहिँ परमेश्वरसँग आत्मिक रूपमा छुटेर चाहिँ सर्पको अधीनमा भएर हव्वाको मन चाहिँ सर्पको आवाज, सर्पको मनले चाहिँ शासन गर्छ। त्यसैले शैतानले मानिसको मनलाई शासन गर्दा हव्वाले दिएको असल र खराबको ज्ञान दिने रुखको फल पनि आदमले पनि खाएर, त्यसरी खाएर चाहिँ परमेश्वरसँग गाँसेको सम्बन्ध सिद्धियो, परमेश्वरसँगको आत्मिक सम्बन्ध सिद्धियो। यसलाई आत्मिक मृत्यु भन्छ। आदम र हव्वा चाहिँ शैतानको परीक्षामा परेर शैतानबाट छल खाएर चाहिँ परमेश्वरको वचनलाई त्यागेर वचनको मालिक हुनुहुने परमेश्वरलाई अविश्वास गरेर शैतानलाई स्वीकार गरेर शैतानको मन स्वीकार गरेर शैतानको आवाज स्वीकार गरेर शैतानको दास बन्यो। त्यसैले येशूले हामी चाहिँ अपराधी आदमको सन्तान भएको कारणले, परमेश्वरलाई छोडेको आदमको सन्तान भएको कारणले, शैतानको अधीनमा भएको आदमको सन्तानको रूपमा जन्मेको कारणले हामी जन्मदादेखि नै सन्तान डियाबलसको सन्तानहरू हो। त्यसैले यसोले चाहिँ मानिसहरू पुनर्जीवित हुँदैन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। सबै मानिसहरू पक्कै पनि पुनर्जीवित हुनुपर्छ भन्ने कुरा हो। अब परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाने भने पक्कै पनि मर्छ भन्नुभयो। मानिसले शैतानको आवाज सुन्यो। शैतानको आवाज सुन्नु अगाडि मानिसको मनमा अल्मलिएको अथवा अन्यल यस्तो कुरा थोरै पनि थिएन। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल खाने भने पक्कै पनि मर्छ भन्नुभयो। तर सर्प चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाने भने कहिल्यै मर्दैनौ, तिमीहरूले जुन दिन त्यो खान्छौ तिमीहरूको आँखा खुलेर परमेश्वर जस्तै हुनेछौ अनि असल र खराब थाहा हुनेछ भनेको थियो। परमेश्वरले मर्छ भनेपछि मर्ने हो। तर परमेश्वरको वचनसँग फरक भएको शैतानको आवाज, सर्पको आवाज सुन्दै गर्दा परमेश्वरको वचन ठिक हो कि सर्पको कुरा ठिक हो, परमेश्वरले पक्कै पनि मर्छ भन्नुभयो, तर सर्पले कहिल्यै मर्दैनौ भनेको छ। कसको कुरा ठिक हो? त्यसैले आदम र हव्वाले चाहिँ अल्मलिँदै थियो। यदि मैले परमेश्वरको वचनलाई छोडेर परमेश्वरको सर्पको कुरा ठिक हो भने चाहिँ परमेश्वरबाट छल खाइरहेको रहेछ भन्ने हुन्छ। तर उल्टो गरेर मैले सर्पको कुरा विश्वास गरेर परमेश्वरको वचन सत्य हो भने म चाहिँ सर्पबाट छल खाने हो नि। तर परमेश्वरको वचन ठिक हो कि शैतानको आवाज ठिक हो कि, त्यो चाहिँ निर्णय नभएको कारणले त्यसैले परमेश्वरको वचन पनि विश्वास नगरिकन, सर्पको विश्वास पनि नगरिकन, कुरा पनि विश्वास नगरिकन मैले आफैले यो फल हेरेर, मैले मेरै आँखाले असल र खराबको ज्ञान दिने रुखको फलको हेरेर मैले हेरे अनुसार कस्तो देखिन्छ त्यही अनुसार मैले निर्णय गर्छु। मैले मेरै आँखाले त्यो फल हेरेर मैले हेर्दाखेरि त्यो असल र खराबको ज्ञान दिने रुखको फल कसरी देख्छ त्यही अनुसार खान्छु कि खान्न, त्यसरी निर्णय गर्छु, न्याय गर्छु। त्यसैले हव्वाले चाहिँ आफैले असल र खराबको ज्ञान दिने रुखको फल हेरेर त्यो न्याय अनुसार असल र खराबको ज्ञान दिने रुखको फल खान्छ। बाइबलमा भन्ने पाप चाहिँ परमेश्वरको वचनलाई छोडेर आफूले विश्वास गर्ने हो। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाने भने मर्छ भनेपछि त्यो फल टिपेर खाने भने मर्छ। परमेश्वरको वचन सत्य हो, जीवन हो। मानिसले शैतानको आवाज सुन्दा शैतानबाट छल खाएर परमेश्वरले मर्छ भन्नुभए पनि सर्पले चाहिँ कहिले मर्दैनौ भन्यो। मैले मेरो आँखाले असल र खराबको ज्ञान दिने रुखको फल हेर्नुपर्छ। मैले आफैले हेर्नु पर्यो। मैले हेर्दा कसरी देखिन्छ, यसलाई विश्वास गर्नेतर्फ मन चाहिँ बदलन्छ। परमेश्वरले मर्छ भन्नुभएपछि मरिन्छ। परमेश्वरले मर्छ भन्नुभए पछाडि मैले आफैले हेर्नु पर्दैन। फेरि परमेश्वरले मर्छ भनेपछि मर्छ। मेरो न्याय, मेरो विचारले त्यागेर वचनलाई जस्ताको त्यस्तै स्वीकार गर्दा हुन्छ। तर शैतानको आवाज सुन्दै मानिसले आफू अनुसारको सबैभन्दा बुद्धिमानी रूपमा न्याय गरेर सबैभन्दा बुद्धिमानी निर्णय गर्ने भनेर चाहिँ आफूलाई विश्वास गर्नेतर्फ मन चाहिँ बदलन्छ। त्यसैले हव्वाले असल र खराबको ज्ञान दिने रुखको फल हेर्दा हव्वाले असल र खराबको ज्ञान दिने रुखको फल कहाँ गएर आफैले हेर्दाखेरि परमेश्वरले मर्छ भन्नुभयो। तर हव्वाले हेर्दा हेर्नलाई रहर लाग्दो अनि बुद्धिमानी हुनलाई त्यसको चाह गर्नुपर्ने जस्तो देख्यो। त्यसैले हव्वाले त्यो असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खायो अनि आफ्नो श्रीमानलाई पनि दियो। त्यसैले आदम र हव्वाले सँगै असल र खराबको ज्ञान दिने रुखको फल खाएर मानिसहरू चाहिँ त्यो असल र खराबको ज्ञान दिने रुखको फल खाएर चाहिँ मृत्यु आयो। उत्पत्ति 3 अध्यायको 6 पदमा हेर्दाखेरि जब स्त्रीले त्यस रुखको फल, यसरी लेखिएको छ, परमेश्वरले त्यो फल खाने भने मर्छ भनेपछि मरिन्छ। मैले फेरि हेर्नु पनि पर्दैन। परमेश्वरले मर्छ भन्नुभए पनि सर्पले चाहिँ कहिले पनि मर्दैन भन्यो। मैले असल र खराबको ज्ञान दिने रुखको फल मैले हेर्नुपर्छ, मैले आफैले फेरि हेर्नुपर्छ, मैले मेरो आँखाले आफैले चेक गर्नुपर्छ। त्यसैले मानिसले शैतानको आवाज सुन्दै आफू पनि थाहा नहुने गरी मन चाहिँ कसरी परिवर्तन हुँदै जान्छ। परमेश्वरको वचनभन्दा आफ्नो आँखाले देख्ने कुराले विश्वास गरेर, आफ्नो न्यायलाई विश्वास गरेर आफूलाई विश्वास गर्नेतर्फ मन बदल्दैछ। मानिसहरूले त्यो बुझ्न नसकिकन आफ्नो आँखाले हेर्ने कुरालाई ठिक मानेर परमेश्वरको वचनभन्दा आफ्नो आँखाले हेरेर आफूले न्याय गर्ने कुरालाई विश्वास गर्नेतर्फ मन बदलन्छ। यो चाहिँ बाइबलले भन्ने पाप हो। यहाँहरू आदम मार्फत हामी सबै मानव जाति पापी भएका छौँ। बाइबलमा भन्ने पाप के हो? आदमले हत्या गर्यो कि व्यभिचार गर्यो कि झुटो बोल्यो कि चोरी गर्यो? आदमले गरेको पाप त्यस्तो होइन। आदम र हव्वाले गरेको पाप चाहिँ परमेश्वरले मर्छ भन्नुभए पछाडि मर्छ, तर शैतानको आवाज सुनेर शैतानबाट छल खाएर परमेश्वरले मर्छ भन्नुभयो, तर सर्प चाहिँ परमेश्वरको वचनसँग फरक कुरा गर्दा मैले फेरि एकचोटि हेर्नुपर्छ, मैले मेरो आँखाले आफैले हेर्नुपर्छ, मेरो आँखाले हेर्दा कसरी देख्छ त्यही अनुसार मैले त्यो फल खान्छु कि खान्न निर्णय गर्नुपर्छ। त्यसैले मान्छेहरूले चाहिँ परमेश्वरको वचनभन्दा आफूले आफ्नो आँखाले हेर्ने, आफूले देख्ने कुरा, आफ्नो निर्णयलाई विश्वास गर्छ, परमेश्वरभन्दा आफूलाई अझै विश्वास गर्छ। यो चाहिँ घमण्ड हो, यो चाहिँ शैतानबाट छल खाएको हो, यो चाहिँ वास्तविक पाप हो। त्यसैले परमेश्वरको वचनलाई छोडेर आफूलाई विश्वास गर्नु भनेको वास्तविक पाप हो। त्यसैले सत्य पश्चाताप चाहिँ मैले झुटो बोलेँ, मैले चोरी गरेँ, घृणा गरेँ, मैले कतिवटा गल्ती गरेको कर्मको पश्चाताप होइन, मलाई विश्वास गरेको बारे फर्काएर चाहिँ मलाई इन्कार गरेर परमेश्वरतर्फ मन फर्काइने, यसलाई पश्चाताप भन्छौँ। यहाँहरू मानिसहरू चाहिँ हत्या, व्यभिचार अथवा चोरी चाहिँ एकदमै ठुलो पाप मानेर, दुष्ट मानेर आफूलाई विश्वास गर्ने चाहिँ कतिको फोहोर, कतिको दुष्ट भएर आफूलाई विश्वास गर्न चाहिँ परमेश्वरले हेर्दा कति गलत भएको त्यो राम्रोसँग थाहा हुन्न। तर हामीले अलिकति अझै राम्रोसँग हेर्ने हो भने त्यो मनभित्र परमेश्वरलाई अझै विश्वास, परमेश्वरभन्दा आफूलाई अझै विश्वास गर्ने कतिको घमण्डी, कति दुष्ट हो, हामीले जीवनमा धेरै भेटाउन सक्छौँ। मैले एकचोटि चाहिँ अफ्रिका टान्जानियामा नेपाली लिङ्कनका विद्यार्थीहरूलाई लिएर गयौँ। टान्जानियाको वर्ल्ड क्याम्पको समयमा लिङ्कनका विद्यार्थीहरूको टाइक्वान्डो देखाइदियो। हाम्रो लिङ्कनका विद्यार्थीहरू कुकी वानबाट चाहिँ छात्रा भए पनि छात्र भए पनि सबैजनाले चाहिँ अब त्यो क्वालिफिकेसन लिएर चाहिँ 100% अब कति डनहरू थियो कि अलिअलि राम्रो खेल्ने चाहिँ 3 डन, अनि कम्तीमा चाहिँ अब फर्स्ट डन त लिएको थियो। त्यसैले हामीले टाइक्वान्डो देखाइदिनका निम्ति पर्फर्मेन्स तयारी गरेर टान्जानियामा गएर वर्ल्ड क्याम्प सुरु भयो। विद्यार्थीहरूले टाइक्वान्डो देखाइदिँदै थियो। टान्जानियाको विद्यार्थीहरूले टाइक्वान्डो हेरेर एकदमै मन परायो। हाम्रा विद्यार्थीहरूले टाढाबाट उडेर बोर्डहरू हानेर चाहिँ अब फेरि के फ्ल्याङ्किङ हान्ने त्यस्तो गरेर चाहिँ मैले झिसमिसेमा वचन सुनाउने मौका पाएँ अनि मैले ठट्टा गरेँ।
यहाँहरू हिजो टेक्वान्डो राम्रोसँग हेर्नुभयो? हजुर, म चाहिँ यो स्कुलको प्रिन्सिपल हो। यिनीहरू सबैजनालाई मैले सिकाएँ। हाम्रो सानो विद्यार्थीहरू टेक्वान्डो खेल्ने यतिसम्म खेल्यो भने यिनीहरूलाई डोर्याइदिने म चाहिँ कतिको राम्रो खेल्छु। मेरो जिउ सुकेर चाहिँ त्यस्तो जोड बलियो पनि देख्दैन, तर म चाहिँ खाली हातले चाहिँ साधारण मान्छेहरू 10 जना चाहिँ मैले आफैले झगडा गर्न सक्छु। मैले ठट्टा गरेको, तर तिनीहरूले चाहिँ त्यही विश्वास गर्यो। पछि हाम्रा विद्यार्थीहरूले टान्जानियाको विद्यार्थीहरूसँग छलफल गर्दा त्यो पास्टरको चाहिँ साँच्चै मार्सल आर्ट्स चाहिँ एकदमै राम्रो छ जस्तो लाग्यो। यिनीहरूले सिकाउने भने यो पास्टर चाहिँ केही कुरा बिना खाली हातले साधारण मान्छेहरू 10 जनासँग लड्न सक्नुहुन्छ। एकदमै अचम्म मानेको थियो। त्यति बेला हाम्रो स्कुलमा चाहिँ टेगन भन्ने विद्यार्थी थियो। टान्जानियाका विद्यार्थीहरूले टेक्वान्डो हेरेर मन पराउँदा टेगनको त्यो दिन जिउ चाहिँ अलिकति राम्रो थिएन, तर टेक्वान्डो देखाइदिन मन लागेको थियो। तर हाम्रो शिक्षकहरूले भन्यो, पास्टर टेगन चाहिँ आज बिहान एकदमै अचानक ज्वरो धेरै बढी भयो, ऊ चाहिँ अब पर्फर्मेन्सबाट निकाल्नुपर्छ होला भन्यो। अनि मैले उनलाई लिएर आउनु भने। मलारिया हो भने ठुलो समस्या हुन्छ। यदि औषधि समयमा खाने हो भने सजिलो रूपमा निको हुन्छ, तर चाँडै औषधि खाँदैन भने मर्न सक्छ। तर उनले टान्जानियाको विद्यार्थीहरूले टेक्वान्डो हेरेर एकदमै मन पराउँदाखेरि टान्जानियाको युनिभर्सिटी विद्यार्थीहरूलाई चाहिँ आफ्नो टेक्वान्डो स्किलहरू देखाइदिने मन थियो। पास्टर मलाई ठिक छ, मैले पर्फर्मेन्स गर्न सक्छु। अह हुँदैन, आराम लिन जाऊ, नत्र त तिमी मर्न सक्छौ। पास्टर अलिकति ज्वरो आए पनि मैले गर्न सक्छु। अह न, चाँडै हस्पिटल गएर आएर त्यो रिपोर्ट हेरेर मलारिया होइन भने टेक्वान्डो गरे पनि हुन्छ। मैले हेर्दा तिमी चाहिँ मलारिया होला जस्तो सम्भावना एकदमै ठुलो छ, चाँडै गएर आऊ भनेर। उन चाहिँ केही गर्न नसकिकन हस्पिटलमा गयो। उनको रगत निकालेर ब्लड टेस्ट गर्दाखेरि मलेरियाको कीटाणुहरू देखियो। आफू चाहिँ मलेरिया होइन जस्तो भन्यो। अलिकति जिउ दुखेको छ अनि अलिकति ज्वरो खोकी लागेको जस्तो छ, मलेरिया होइन जस्तो छ भन्दाखेरि त्यहाँ गएर चेकअप गर्दा मलेरिया थियो। यदि यो विद्यार्थीले मलेरियामा लागेर मरेको भने मलेरियाको कारणले मर्ने होइन, आफ्नो शिक्षकको कुरा भन्दा आफ्नो कुरालाई न्यायलाई विश्वास गरेको कारणले हो। हामीले हेर्दा पक्कै पनि मलेरिया जस्तो छ, तर आफू चाहिँ ज्वरो खोकी जस्तो छ, जिउ अलिकति दुखेको छ, ठिक छ भन्यो। मलेरियामा लागे पनि आफ्नो विचार आफ्नो न्यायलाई त्यागेर शिक्षकहरू अथवा पास्टरको कुरालाई स्वीकार गरेर यो शिक्षक मलाई मलेरिया जस्तो छ हस् भनेर हस्पिटलमा जान्छु भनेर आफ्नो विचारलाई छोडेर हस्पिटलमा गएर मलेरियाको औषधि खाने हो भने सजिलोसँग निको हुन्छ। तर मलेरियाभन्दा डरलाग्दो कुरा चाहिँ आफ्नो मनलाई विश्वास गर्ने हो। त्यसो भने मलेरियामा लागे पनि आफ्नो विचारलाई त्याग्ने, न्यायलाई त्याग्ने अनि परमेश्वरको वचनलाई स्वीकार गर्न सक्छ भने केही समस्या हुँदैन। मलेरियाको उपचार गर्न सजिलो छ, तर आफूलाई इन्कार गर्न, आफ्नो विचारलाई त्याग्न चाहिँ त्यस्तो राम्रोसँग आउँदैन। आफूलाई विश्वास गर्ने मन चाहिँ अन्तिममा चाहिँ आफूलाई दुखित बनाउँछ, मृत्युमा पुर्याउँछ। आफ्नो विचारलाई त्यागेर, आफ्नो न्यायलाई छोडेर वचनलाई स्वीकार गर्ने हो भने त्यो चाहिँ जीवन हो। मैले गएको समयमा लुका 21 अध्यायमा आउने यरूशलेमको विनाश बारेमा येशूको अगमबाणी बारेमा कुरा गरेको थिए। येशूले मसीहलाई होच्याएको यहुदीहरूलाई आउनेवाला श्रापको बारेमा कुरा गर्नुभयो। अनि यरूशलेम सहर चाहिँ शत्रुहरूबाट, सेनाहरूबाट घेरिने कुरा देख्ने हो भने त्यहाँ सहरबाट निस्केर चाहिँ पहाडमा भाग, त्यहाँतिर चाहिँ नजाऊ भनेर भन्नुभएको थियो। येशूको कुरा यरूशलेम सहरमा जाने हो भने बर्बाद हुन्छौँ। सेनाहरूले यरूशलेमलाई घेर्ने हेर्दाखेरि कहिले नजाउँ भन्ने यो वचन चाहिँ जीवन हो। तर त्यति बेला इजरायलीहरूले हेर्दा यरूशलेम सहर चाहिँ कसैले पनि कब्जा गर्न नसक्ने ठाउँमा छ। प्राय मान्छेहरूले रोमी मान्छेहरूबाट भागेर यरूशलेम सहरमा आयो। मानिसहरू चाहिँ त्यहाँ सबैभन्दा सुरक्षित देखेको थियो। मानिसहरू चाहिँ यरूशलेम सहरमा गएको। येशूले सहरबाट निस्केर पहाडमा भाग भन्नुभयो, तर मानिसहरू चाहिँ यरूशलेमको येशूको वचनलाई स्वीकार गरेन। येशूको वचनसँग फरक भएको, तिनीहरूलाई हेर्दा ठिक लाग्ने, तिनीहरूलाई हेर्दा राम्रो लाग्ने, तिनीहरूलाई हेर्दा सुरक्षित देखिने त्यो विचार, त्यो न्यायलाई स्वीकार गरेर येशूको कुरा सुनेन। तर अब येशूको वचन सोचेर, येशूको वचनलाई मनमा राखेर, त्यो वचनलाई पछ्याएर सहर छोडेका मान्छेहरू जम्मै जीवन पाएका थिए। तर येशूको वचन नसुनिकन वचनभन्दा आफ्नो न्याय, आफ्नो विचारलाई अझै विश्वास गरेको जति मान्छेहरू अन्तिममा रोमी मान्छेहरूमा त दरिद्रपूर्ण तरिकाले मारेको थियो। वचन चाहिँ जीवन हो। वचनको द्वारा लिनु भनेको जीवन हो। वचन स्वीकार गरेर वचनलाई पछ्याउनु भनेको उद्धार हो। वचनलाई त्यागेर वचनसँग फरक भएको आफ्नो विचार, आफ्नो न्यायलाई विश्वास गरेर जिउनु भनेको विनाश हो। त्यसैले बाइबलको उपदेशकमा हेर्दा, हितोपदेशमा हेर्दा यस्तो वचन छ। हितोपदेश 28 अध्यायमा हेर्दाखेरि 28:26 चाहिँ आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो, तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। 24 अध्यायको 9 पदमा हेर्दाखेरि मूर्खताका षड्यन्त्रहरू पाप हुन् भनेको छ। यो पाप के हो भने मूर्ख मान्छेहरूको विचार पाप हो। येशूको वचनभन्दा, परमेश्वरको वचनभन्दा आफूलाई अझै विश्वास गर्ने त्यो मान्छेको विचार चाहिँ पाप हो। बाइबलमा चाहिँ त्यो पापको ज्वाला मृत्यु हो भनेको छ। चाइनिज लेटरमा हेर्दाखेरि उपचार मासक भन्ने वचन छ। रुँदै घाँटी काट्नु, मासक भनेको चाहिँ मान्छेको नाम हो। आँसु बगाउँदै मासुको घाँटी काट्नु, यस्तो बेला छो देशको चाहिँ युबी भन्ने नाम छ, मान्छे छ। हाम्रो देशको जो जो छ अनि बोनराको सोनगन छ। अनि छो देशमा चाहिँ युबी भन्ने मान्छे थियो। युबीको सेनालाई दोहोऱ्याउने त्यो शिक्षक युबीको सेना चाहिँ जेकल गुङम्यङ थियो। एक दिन युबी मर्दै जेकल गुङम्यङले चाहिँ अब केही कुरा गर्छ, मैले मर्ने हो भने विदेशलाई चाहिँ आक्रमण गर। त्यसैले जेकल गुङम्यङले चाहिँ युबीको कुरा सुनेर यो विदेशमा चाहिँ आक्रमण गर्न जान्छ। विदेशमा आक्रमण गरुन्जेलसम्म गाजङ भन्ने देश छ। विदेशमा चाहिँ जेगाल गोङम्यङ जतिको एकदमै राम्रो सेनापति थियो, उनी चाहिँ सामाई भन्ने मान्छे थियो। सामाई चाहिँ साधारण सेनापति होइन। त्यसैले जेगाल गोङम्यङले विदेशमा आक्रमण गर्नका निम्ति सेनाहरूलाई दोहोऱ्याएर जाँदा सेना सामाईले चाहिँ गाजङले आक्रमण गर्न आएको थियो। तर गाजङ चाहिँ जेगाल गोङम्यङले दोहोऱ्याउने देशको सेनाको लागि सामानहरू ल्याउने ठाउँ थियो। यदि सेनाहरूलाई लिएर आक्रमण गर्न जाँदा त्यो बाटो काटिदिएर सेनाहरूले खानेकुरा छैन भने चाहिँ के गर्ला भन्यो। जेगाल गोङम्यङले विदेशलाई आक्रमण गर्ने भने पक्कै पनि सामाईले चाहिँ गाजङमा चाहिँ आक्रमण गर्न आउँछ होला। यसलाई सुरक्षा गरेपछि विदेशलाई आक्रमण गरेपछि लडाइँमा जित्न सक्छ। यसलाई चाहिँ कसले सुम्पिदिनु पर्ला? यसलाई सुरक्षा गर्न जे पाए त्यो मान्छेलाई दिनु भएन। त्यसैले मैले चाहिँ उनले चाहिँ चिन्ता गर्यो, अनि कसलाई चाहिँ सुम्पिदिनु पर्ला। तर जेगाल गोङम्यङको मुनि चाहिँ मासोक भन्ने सेनापति थियो। मासोक चाहिँ पाँचवटा दाजुभाइहरू थियो। त्यो पाँचजना दाजुभाइहरू जम्मै राम्रो थियो। त्यो राम्रो पाँचजना मध्ये सबैभन्दा राम्रो मान्छे चाहिँ मार्याङ भन्ने मान्छे थियो। मासोकको दाजुभाइ सबै राम्रो भएर त्यो पाँचजना दाजुभाइ चाहिँ ओसाङ भन्यो, तीमध्ये विशेष गरी राम्रो भएको मान्छे चाहिँ मार्याङ हो। मार्याङको चाहिँ अब आँखाको बोतला चाहिँ सेतो भएको थियो। सबै राम्रो छ, तर राम्रो मान्छे पाँचजना मध्ये विशेष गरी सबैभन्दा राम्रो मान्छेको चाहिँ त्यो बोतला सेतो भएको छ। त्यसैले मार्याङ चाहिँ सेतो छ भनेर बेग्मी भनेर बोलाएको थियो। त्यसैले राम्रो धेरै मान्छेहरूमध्ये केही राम्रो मान्छेहरूलाई चाहिँ बेग्मी भन्छ। त्यसले वास्तवमा मार्याङलाई भनेको हो। मार्याङको भाइ मासोक हो। जेगाल गोङम्यङले गाजङलाई सुरक्षा गर्ने चाहिँ कसले सुम्पिदिनुपर्छ चिन्ता गरिरहेको थियो। मासोकले भन्यो, ए ज्यू, मलाई चाहिँ त्यो काम दिनुहोस् भनेर आफैले मागेको हो। तर मासोकले चाहिँ अलिकति लडाइँ गर्नलाई चाहिँ पढेको थियो, तर अनि ज्ञानको रूपमा चाहिँ राम्रो थियो, तर वास्तविक अनुभव थिएन। मैले त पक्कै पनि समय चाहिँ त्यस्तो साधारण सेना होइन। मासोक चाहिँ समयको अगाडि केही पनि होइन। तर जेगाल गोङम्यङले किन मासोकले विश्वास गरेको भने विदेशको जोजो अनि समयसँग लड्न सजिलो छैन, कसरी त्यो समयलाई लडेर जित्न सक्छ। एक दिन मासोकले जेगाल गोङम्यङलाई यो जोजो चाहिँ अब धेरै शङ्का गर्ने मान्छे हो, त्यसैले जे पायो त्यो कुरा फैलाएर सामाईले विदेशको राजा हुन खोज्छ भन्ने यस्तो कुरा फैलाएर चाहिँ त्यही देशबाट सामाईलाई शङ्का गराएर यिनीहरूको सम्बन्धलाई बिगारौँ। अनि यो चाहिँ एकचोटि लिएर यो उपाय चलाएको थियो, तर काम लाग्यो। त्यसैले मासोकले भनेको कुरा यो उपाय एकचोटि मिलेर चाहिँ जेगाल गोङम्यङ चाहिँ मासोक साँच्चै काम लाग्दो मान्छे हो भनेर धेरै विश्वास गरेको थियो। तर मिल्दो मान्छे नभएको बेला मासोकले यो गाजङले सुरक्षा गर्ने काम चाहिँ मलाई दिनुहोस् भन्यो। जेगाल गोङम्यङले सामाई चाहिँ त्यस्तो साधारण सेना होइन, तिमीले सोचेको त्यस्तो साधारण सेनापति होइन, मैले कति धेरै कुराहरू पढेँ अनि मैले त्यस्तो समय एकजनासँग पनि लड्न सक्दिनँ होला भनेर जो जो आफैले सेनाहरू लिएर आए पनि मैले जति पनि लड्न सक्छु। अनि जेगाल गुङम्यङले भन्यो, लडाइँमा चाहिँ ठट्टा छैन। अनि मासकले भन्यो, यदि मैले सुरक्षा गर्न सक्दैन भने म र मेरो जम्मै परिवारलाई मारिने हुन्छ। हो, राम्रो छ, त्यसो भने मैले गाजङलाई सुरक्षा गर्ने काम तिमीलाई सुम्पिदिन्छु। मैले तिमीलाई 50,000 सेना दिन्छु। यो गाजङमा जाने भने यहाँ चाहिँ अग्लो सहर पनि छैन, यहाँ चाहिँ सानो सहर छ, सानो पहाड छ। बाटो मात्रै सुरक्षा गरेर कहिले पनि तिनीहरूलाई लिएर पहाडमाथि नजानु। त्यसरी भनेर चाहिँ मासकलाई गाजङमा पठाएको हो। तर यो मासक चाहिँ त्यस्तो विश्वास लागेन, त्यसैले फेरि माङफ्याङ भन्ने दोस्रो सेनापतिले पठाएको थियो। अनि मासक चाहिँ गाजङमा गएर ठाउँ हेर्दाखेरि मासकले हेर्दा चाहिँ सेनाहरू लिएर पहाडमा जानु राम्रो देखियो। तर बाङफ्याङले चाहिँ रोक्छ। सेनापतिले चाहिँ कहिले पनि सेनाहरू लिएर चाहिँ पहाडमाथि नजानु भन्नुभएको थियो। तर मासकले उनको कुरा नसुनिकन, मैले कति धेरै पढेँ यसबारे, यहाँ चाहिँ कसरी मैले छाउनी बनाउनु पर्ला त्यो पनि थाहा छैन। तपाईँ चाहिँ दोस्रो सेनापति हुनुहुन्छ, यहाँको सबैभन्दा ठुलो मान्छे हो म हो भनेर आफू चाहिँ सेनाहरू लिएर पहाडमाथि जान्छु भन्यो। सहरमा पहाडमाथि जान्छु भन्दाखेरि केही गर्न सक्दैन नि। सेनापति चाहिँ सहरमाथि पहाडमाथि गएर छाउनी बनाए पनि म चाहिँ जेगाल गुङम्याङको कुरा मानेर चाहिँ पहाडमुनि बस्छु। अनि आफूले हेर्दा सेनाहरू लिएर पहाडमाथि जाने भने चाहिँ धेरै खतरा हुन्छ। यदि सामाइले पठाएको सेनाहरूले चाहिँ पहाडलाई घेर्ने हो भने एक दुई दिन पछाडि घोडा पनि पानी खान नसकेर, मान्छे पनि खाने पानी नभएर जम्मै मर्ने हुन्छ। त्यसैले कुरा गर्छ, यदि पानी सिद्धिने भने के गर्नुहुन्छ? समयले आएर घेरेर पहाडमाथि नआइकन, त्यसो भने हामी चाहिँ अब घेरेको हुन्छौँ। कहिले पनि सेनाहरू लिएर पहाडमाथि जानुहुन्न। तर मासकले भन्छ, सुन्छ युद्ध कौशलमा हेर्दा सेनाहरू अझै पनि भाग्ने ठाउँ छैन भने पानीको अगाडि चाहिँ छाउनी बनाएर पुरै बल लगाएर लड्छ। समय चाहिँ पहाडमाथि, समय चाहिँ पहाडको मुनिबाट माथि आउँछ अनि हामी चाहिँ माथिबाट मुनि जाँदाखेरि हामीसँग बाटो छैन भने चाहिँ सेनाहरूले अझै जोडसँग लड्छ भएको थियो। तर समयले चाहिँ सोचेको जस्तै सेनाहरू लिएर आयो। समयले पठाएको सेनापतिले आएर हेर्दा मासकले सेनाहरू लिएर पहाडमाथि गएर बसेको थियो। त्यसैले समयले पठाएको सेनापतिले मासक भन्ने मान्छे चाहिँ एकदमै मूर्ख गरेर चाहिँ कौशल बनाउँदैछ। पहाडमाथि छ, हामीले घेर्दै मात्रै बस्यो भने मासक चाहिँ सामैले पठाएको त्यो सेनाहरू पहाडमाथि आक्रमण गर्दै आउँछ होला भनेर सोचेको थियो। तर पहाडलाई घेरेर यतिकै रमाइलो गर्दै थियो। एक दिन बित्यो, दुई दिन बित्यो, घोडाले पानी खान नसकेर चाहिँ लड्न सकेन। सेनाहरू पनि पानी खान नसकेर एकदमै गाह्रो मान्यो। अनि समयको सेनाहरू चाहिँ पहाडको वरिपरिमा चाहिँ आगो जलाउन थाल्छ। मासकले हेर्दाखेरि वरिपरिमा आगो लाग्दै आउँछ। पानी पनि खान सकेन। खाना पनि खान नसकिकन सेनाहरू थकित छन्, जम्मै मर्न लागेको थियो। समय मात्रै।
बहादुरी मान्छेहरू कतिजना मात्रै त्यो पहाडबाट निस्क्यो, भाग्यो। अनि जेगाल गुङम्यङले त्यो कुरा सुन्यो। मासकलाई कुरा गर्छ, मैले तिमीलाई के भने? मैले सेनाहरू लिएर पहाडमाथि नजानु भनेको नि, किन मेरो कुरा सुनेनौ? मासकले भन्यो, मैले केही भन्न सक्दिनँ, मैले तपाईँको कुरा नसुनिकन मेरो विचार, मेरो न्याय, मेरो बुद्धिलाई विश्वास गरेको नतिजा चाहिँ 50,000 सेनालाई मार्यो, मेरो घाँटी काटिदिनुहोस्। अनि जेगाल गुङम्यङले चाहिँ एकदमै अमूल्य ठानेको मासकलाई घाँटी काट्नु भन्यो। तर उनले भन्यो, ए जो अहिले यो लडाइँ भूमिमा एक दुईचोटि चाहिँ असफल हुन सक्छ, अहिले चाहिँ मान्छेहरू एकजना पनि अमूल्य छन्, मासकलाई नमरिकन बचाएर लडाइँमा चलाउने चाहिँ अझै राम्रो होला। तर जेगाल गुङम्यङले चाहिँ मासकलाई मार भन्यो। लडाइँ भूमिमा सेनामा चाहिँ यो सेनाको नियम भत्किने भने केही पनि गर्न सक्दैन, मासकको घाँटी काट भनेर छाउनीमा गएर रगत आँसु बगाउँदै रह्यो। अनि आँसु बगाउँदै मासुको घाँटी काट्यो भनेर चाहिँ ओप्चा मासुक भन्ने शब्द बनेको हो। यहाँहरू यो मासकले चाहिँ जेगाल गुङम्यङको कुरा भन्दा आफ्नो न्याय, आफ्नो बुद्धि आफैलाई अझै विश्वास गरेको थियो। त्यस नतिजाको रूपमा त्यो 50,000 युवा सेनाहरूको जीवनलाई चाहिँ जम्मै मृत्युमा पठाएको। आफूले विश्वास गर्ने भनेको एकजना मान्छेलाई मार्ने भन्दा, व्यभिचार गर्ने भन्दा अझै डरलाग्दो छ, खतरा छ। मानिसहरू चाहिँ आफूलाई विश्वास गर्ने चाहिँ निश्चय हो। आफूलाई विश्वास गर्ने चाहिँ के त्यतिको गलत छ? आफूलाई विश्वास गर्नु भनेको पाप हो र भन्न सक्छ। मासक चाहिँ जेगाल गुङम्यङ भन्दा आफूले चाहिँ राम्रो सोचेको थियो अनि घमण्डी थियो। वास्तवमा चाहिँ एकदमै मूर्ख छ। जेगाल गुङम्यङ अझै बुद्धिमानी छ। मासक चाहिँ जेगाल गुङम्यङको कुरा भन्दा आफ्नो विचारलाई, न्यायलाई अझै विश्वास गर्यो। जेगाल गुङम्यङको बुद्धिमानी कुरा भन्दा आफ्नो विचार, आफ्नो बुद्धिले, न्यायलाई अझै विश्वास गरेको चाहिँ पाप हो। त्यो पापको ज्याला चाहिँ मृत्यु हो। मासक किन मर्छ? आफूलाई विश्वास गरेको बापत जेगाल गुङम्यङ चाहिँ 39को त्यो युवा उमेरमा चाहिँ घाँटी काटेर मारिन्छ। बाइबल चाहिँ पापको ज्याला मृत्यु हो भनेको छ। पाप के हो यहाँहरू? आदम र हव्वाले परमेश्वरको वचनभन्दा शैतानको आवाजलाई सुनेर आफूलाई विश्वास गर्नेतर्फ मन बगेर जान्छ। परमेश्वरले मर्छ भन्नुहुन्छ, तर सर्पले मर्दैन भने पछाडि मैले एकचोटि हेर्नु पर्यो। मेरै आँखाले आफैले असल र खराबको ज्ञान दिने रुखको फल हेरेर मैले हेर्दा कसरी देख्छ त्यही अनुसार असल र खराबको ज्ञान दिने रुखको फल खान्छु खाँदिनँ त्यो निर्णय गर्छु। त्यसैले सर्पको आवाज सुनेर सर्पसँग कुराकानी गरुन्जेलसम्म हवाको मान्छे आफू पनि थाहा नहुने गरी परमेश्वरको वचनभन्दा आफूलाई विश्वास गर्नेतर्फ मन बदलन्छ। त्यसैले परमेश्वरको वचनभन्दा आफूलाई अझै विश्वास गर्नु त्यो चाहिँ मूर्ख कुरा हो, त्यो चाहिँ पाप हो, त्यसको नतिजा मृत्यु हो। जेगाल गुङम्यङ चाहिँ मासक चाहिँ आफ्नो बुद्धि, आफ्नो न्यायलाई विश्वास गर्यो, त्यसको नतिजाको रूपमा पाप भयो, मृत्यु भयो। त्यसैले गर्दा 10,000 पाप जीवनहरू, प्राणहरू आफूलाई विश्वास गरे बापत चाहिँ जम्मै मान्छेहरूले चाहिँ मृत्युमा पठाएको हो। साँच्चै आफूलाई विश्वास गर्नु भनेको कतिको दुःखको हो, कतिको खतरा कुरा हो हामीले हेर्न सक्छौँ। त्यसैले यहाँहरू बाइबल चाहिँ आफूलाई विश्वास गर्नु भनेको पाप हो। मैले हेर्दा राम्रो लागे पनि, मैले हेर्दा चाहिँ मेरो यो कुरा गलत नभए तापनि परमेश्वरको वचनसँग फरक छ भने यो चाहिँ परमेश्वरले हेर्दाखेरि दुष्ट छ। परमेश्वरको वचनसँग फरक भएको चाहिँ जम्मै शैतानबाट आएको हो। त्यसैले येशूले जसले मलाई पछ्याउन चाहन्छ आफूलाई इन्कार गरोस् भन्नुभयो। आफ्नो कतिवटा गलत कुराहरूलाई इन्कार गरेर, आफूलाई पूर्ण रूपमा इन्कार गरेर, आफूलाई विश्वास गर्ने मन त्यागेर, आफ्नो न्यायलाई विश्वास त्यागेर चाहिँ मलाई पछ्याउनु भन्नुभयो। यहाँहरू आफूलाई विश्वास गर्नु भनेको पाप हो। यहाँहरू हत्या गरे भनेर चाहिँ नर्क जाने होइन, व्यभिचार गरेर नर्क जाने होइन। क्रुसमा येशूसँग टागेको डाकु पनि क्रुसमा टागेर येशूलाई गाली गर्ने मान्छेले हुन्छ येशूको अनुग्रह पाएर येशूलाई गाली गर्यो, डाकुको काम गर्यो, त्यही पनि पाप छैन। यूहन्ना 8 अध्यायमा कुरा हुने व्यभिचारको क्रममा पक्राउ परेकी स्त्री व्यभिचार गरे पनि येशूको सामु आएर पाप प्रायश्चित पाउँछ नि। स्त्री हो, तिमीलाई दण्ड दिनेहरू कहाँ छन्? तिमीलाई दोष दिनेहरू कहाँ छन्? प्रभु छैनन्। म पनि तिमीलाई दण्ड दिन्न। यो स्त्रीले व्यभिचारको क्रममा त्यही ठाउँमा पक्रेको थियो, तर येशू चाहिँ म पनि तिमीलाई दण्ड दिन्न। यो स्त्रीले व्यभिचार गर्यो, पाप गर्यो, व्यवस्थालाई उल्लङ्घन गर्यो, नियमहरू उल्लङ्घन गर्यो, तर येशूले चाहिँ यो स्त्रीलाई दोष ठहराउँदिन भन्नुभयो। पाप गरे पनि पाप प्रायश्चित पायो, उद्धार पायो। त्यसैले हामीले हत्या गर्ने, उद्धार व्यभिचार गर्ने चाहिँ हामीलाई नर्कमा डोर्याउने होइन। येशूको वचनभन्दा मेरो विचार, मेरो न्यायलाई विश्वास गर्नु भनेको चाहिँ पाप हो। नर्कमा गएर नर्कमा जाने मान्छेहरू कस्तो मान्छेहरू हुन्? एउटै गरी कुराहरू के छ भने नर्कमा जाने मान्छेहरू जम्मै हत्या गर्ने, व्यभिचार गर्ने त्यस्तो मान्छेहरू मात्रै जाने होइन। परमेश्वरको वचनभन्दा आफ्नो विचार, आफ्नो न्यायलाई विश्वास गर्छन्। परमेश्वरको वचनभन्दा आफ्नो न्यायलाई अझै विश्वास गरेर त्यस्तो मान्छेहरू नर्कमा जान्छन्। मेरो विचार, मेरो न्यायलाई त्यागेर परमेश्वरको वचनलाई विश्वास गर्ने हो भने मभन्दा चाहिँ परमेश्वर ठिक हुनुहुन्छ नि, म त मभन्दा मेरो विचारभन्दा परमेश्वरको वचन ठिक छ नि, मेरो विचार मेरो न्यायलाई त्यागेर परमेश्वरको वचनलाई स्वीकार गर्ने हो भने ती जम्मै मान्छेहरू स्वर्गमा जान्छन्। यहाँहरू बाइबलमा भन्ने पाप भन्ने कुरा परमेश्वरको वचनभन्दा म आफूलाई अझै विश्वास गर्ने हो। परमेश्वरको वचनलाई त्यागेर मेरो विचारलाई पछ्याएर जिउने जम्मै जीवनलाई पाप भन्छ। पाप भन्ने कुरा, पश्चाताप भन्ने कुरा के होला? परमेश्वरको वचनभन्दा मलाई विश्वास गर्नु भनेको पाप हो भने म आफूलाई विश्वास गर्ने मनलाई त्याग्ने हो। मेरो विचारलाई त्यागेर, मेरो न्यायलाई त्यागेर, मलाई त्यागेर परमेश्वरको मन फर्काउनेलाई पश्चाताप भन्छ। त्यसैले मेरो विचार, मेरो न्याय त्यस्तो कुराहरू त्यागेर परमेश्वरका मन फर्काउने यो चाहिँ पश्चाताप हो। मैले झुटो बोलेँ, मैले चोरी गरेँ, घृणा गरेँ, यो चाहिँ यसरी स्वीकार गर्ने भनेको पाप होइन। परमेश्वर, मैले आफूलाई विश्वास गरेँ, म चाहिँ मेरो जीवनको मालिक बनेर जिएँ। अब मेरो विचार, मेरो निर्णय, मेरो बाटोलाई त्यागेर परमेश्वरको वचनको सामु फर्काएर वचनलाई पछ्याएर जिउँछु। यो फर्काउनेलाई पश्चाताप भन्छ। यर्मिया 4 अध्यायमा भएको वचन हामीले खोजेर पढ्नेछौँ। यर्मिया 4 अध्यायको 14 पदमा हेर्दा, हे यरूशलेम, दुष्ट कुराहरू तेरो हृदयदेखि पखाली फ्याँक र तँ बाँच्नेछस्। कहिलेसम्म खराब विचारहरू तँमा रहिरहनेछन्? परमेश्वरले तिम्रा दुष्ट विचारहरू कहिलेसम्म बस्नेछ? तिम्रो मनको दुष्ट कुराहरू धो, त्यसो भने जीवन पाउँछ भनेको छ। हामीले यशायाको बाइबल पढ्नेछौँ। यशाया 55 अध्यायको हामीले पढ्नेछौँ। जबसम्म परमप्रभुलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सितैमा क्षमा गर्नुहुनेछ। परमेश्वरले अधर्मी मान्छेले आफ्नो विचारलाई त्यागेर परमप्रभु कहाँ गओस्। परमेश्वरले त्याग्ने सबै जीवनको विचारहरू जम्मै शैतानबाट आएको कारणले त्यो विचार त्यागेर परमप्रभु कहाँ फर्क्यो। मेरो विचार त्यागेर यो चाहिँ पश्चाताप हो, यो चाहिँ परमेश्वर कहाँ फर्किनु। मानिसहरू चाहिँ आफूले गरेको पाप स्वीकार गरेर क्षमा माग्नु चाहिँ पश्चाताप भनेर सोच्छन्। म आफू चाहिँ कतिको दुष्ट छु थाहा भएर मेरो विचार मेरो न्यायलाई विश्वास गरेर जिउनु चाहिँ पाप हो, दुष्टता हो। अन्तिममा चाहिँ मेरो विचार त्यागेर, मेरो बाटो त्यागेर परमेश्वर कहाँ फर्काउने, यसलाई चाहिँ बाइबलमा चाहिँ पश्चाताप भनेको छ। आजका दिन धेरै मान्छेहरू बाइबल अनुसारको पश्चाताप गर्दै छैनन्। त्यो विचार त्यागेर परमेश्वर कहाँ फर्किनु भनेको छ, तर मानिसहरूले विचार त्याग्दैनन्। आफ्नो विचार लिएर वचन सुनेर आफ्नो विचार अनुसार चाहिँ वचनहरू लिन्छ, त्यो वचनलाई त्यागेर वचनलाई स्वीकार गर्दैन। परमेश्वरले चाहिँ दुष्ट मान्छेले त्यो विचार त्यागेर मैले हेर्दा जसोसुकै भए पनि परमेश्वरको वचनलाई स्वीकार गर्दाखेरि उद्धार आउँछ भनेर विश्वास गर्दछौँ। आजको वचन यही सिध्याउनेछौँ।